क्षितिजपारीमायाकोगाउँसम्म।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। आज पनि म क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रम लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। त दर्शकबिनहरू, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। साथसाथै धामी राकेश युट्युब च्यानल पनि हजुरहरूले सब्सक्राइब गरेर यस्तै रचना युट्युबमा मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै रचना लेखेर पठाउने मन छ भने हजुरलाई यसै भिडियोको कमेन्ट बक्समा लेखेर पनि पठाउन सक्नुहुनेछ। यसै क्रममा मेरो हातमा एउटा पत्र परिसकेको छ। बझाङ जिल्ला बित्थड चिर गाउँपालिका 1 खुलमोर बझाङबाट ललित बोहराजीले लेखेर पठाउनु भएको छ। उहाँका रचनाहरू एकदमै मिठा रचना लेखेर पठाउनुहुन्छ बेला बेलामा। उहाँ अहिले कामको व्यस्तताले घरतिरै हुनुहुन्छ। उहाँले घरबाटै आफ्नो कामको व्यस्तताबाटै भए पनि एकदमै राम्रो रचना लेखेर पठाउनु भएको छ। उहाँको रचनातिर जान्छु, सुनेर साथ दिनुहोला। उहाँ लेख्नुहुन्छ, बहिनी दाजुका ब्याटल मुक्तक भनेर लेख्नु भएको छ। उहाँको ब्याटल मुक्तक कस्ता छन् हजुरहरूको माझमा राख्छु, सुनेर साथ दिनुहोला। पहिला बहिनी भन्नुहुन्छ, आँखाको आँसुभित्र लुकाई नमस्कार गरे, आँखाको आँसुभित्र लुकाई नमस्कार गरे, मैले मनलाई कठोर बनाई नमस्कार गरे, मैले मनलाई कठोर बनाई नमस्कार गरे। भेट कहिले हुने हो थाहा छैन फोनबाट भए पनि, भेट कहिले हुने हो थाहा छैन फोनबाट भए पनि, आशीर्वाद दिनु दाजु मलाई नमस्कार गरे, आशीर्वाद दिनु दाजु फोनबाटै नमस्कार गरे। अनि दाजु भन्नुहुन्छ, राख मनलाई सम्झाइ बुझाइ आशीर्वाद छ बहिनी, राख मनलाई सम्झाइ बुझाइ आशीर्वाद छ बहिनी, टाढा छ तिम्रो परदेशी दाई आशीर्वाद छ बहिनी, टाढा छ तिम्रो परदेशी दाई आशीर्वाद छ बहिनी। टाढा बनाए हामीलाई मेरो यो परदेशी जिन्दगीले, टाढा बनायो हामीलाई मेरो यो परदेशी जिन्दगीले, सदा सदा दाईको, सदा सदा दाईको तिमीलाई आशीर्वाद छ बहिनी, सदा सदा दाईको तिमीलाई आशीर्वाद छ बहिनी। बहिनी भन्नुहुन्छ, पसिना बगाएर दिनरात नभनी काम कति गर्नुहुन्छ, पसिना बगाएर दिनरात नभनी काम कति गर्नुहुन्छ, आराम नगरे एकछिन पनि काम कति गर्नुहुन्छ, आराम नगरेर एकछिन पनि कति काम गर्नुहुन्छ। वर्ष दिनको माघे सङ्क्रान्ति आयो अब घर फर्कनु दाजु, वर्ष दिनको माघे सङ्क्रान्ति आयो अब घर फर्कनु दाजु, सबै पर्खाइमा दिनहरू गनी काम कति गर्नुहुन्छ, सधैँ पर्खाइमा दिनहरू काम कति गर्नुहुन्छ। अनि दाजु भन्नुहुन्छ, गर्नै पर्ने रहेछ दिनरात काम परदेश छिरेपछि, गर्नै पर्ने रहेछ दिनरात काम परदेश छिरेपछि, ऋण सम्झेर कमाउनु छ दाम परदेश छिरेपछि, ऋण सम्झेर कमाउनु छ दाम परदेश छिरेपछि। चाडपर्व आउँदा मन आतिन्छ घर आउन नपाउँदा, चाडपर्व आउँदा मन आतिन्छ घर आउन नपाउँदा, लाग्ने रहेछ खुसीमा पूर्ण विराम परदेश छिरेपछि, लाग्ने रहेछ खुसीमा पूर्ण विराम परदेश छिरेपछि। अनि बहिनी भन्नुहुन्छ, मन बिगार्छिन् अनेक थरी भनी घर आउनु है दाजु, मन बिगार्छिन् अनेक थरी भनी घर आउनु है दाजु, तरुड खाने दिन आउँदा मन रुन्छ नि घर आउनु दाजु, तरुड खाने दिन आउँदा मन रुन्छ नि घर आउनु दाजु। मैले तरुड निकाली पर्खेर बसेकी छु हजुरलाई, मैले तरुड निकाली पर्खी बसेकी छु हजुरलाई, यसपालिको माघेमा जसरी पनि घर आउनु है दाजु, यसपालिको माघेमा जसरी नि घर आउनु है दाजु। अनि दाजु भन्नुहुन्छ, गर्दैछु परदेशमा कठोर सङ्घर्ष पक्कै आउनेछु, गर्दैछु परदेशमा कठोर सङ्घर्ष पक्कै आउनेछु, भरपुर बोकेर खुसी, भरपुर बोकेर खुसी, बोकेर हर्ष पक्कै आउनेछु, भरपुर बोकेर खुसी, बोकेर पक्कै आउनेछु।
यो वर्ष राम्रोसँग माघे बनाएर खानु प्यारी बहिनी, यो वर्ष राम्रोसँग माघे बनाएर खानु प्यारी बहिनी, अर्को माघेमा छुट्टी लगेर अर्को वर्ष पक्कै आउनेछु, अर्को माघेमा छुट्टी लगेर अर्को वर्ष पक्कै आउनेछु। एकदमै राम्रो शब्द रचनाका लागि ललित बोहराजीलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ एकदमै मिठो रचनाकार, एकदमै राम्रो रचनाकार हुनुहुन्छ। उहाँको रचना हजुरहरूको माझमा मैले प्रस्तुत गरेको छु, सुनेर साथ दिनुहोला। उहाँ एकदमै हाम्रा कार्यक्रमका नियमित श्रोता पनि हुनुहुन्छ। उहाँका रचनाहरूलाई हजुरहरूले एकदमै मन पराइदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वासका साथ हजुरहरूको माझमा पोस्ट गरेको छु, सुनेर साथ दिनुहोला। साथसाथै धामी राकेश युट्युब च्यानल मार्फत पनि उहाँका रचनाहरू सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट आज बिदा हुन्छु, अर्को कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै नमस्कार।